यतिखेर चाहिँ हामी मोरङमा आएका छौँ र आज हामी मोरङ जिल्लाको नयाँ गन्तव्य घुम्नको लागि आएका छौँ। यहाँनिर चाहिँ टोली
एउटा मिसले लिपस्टिक लाउँदै हुनुहुन्छ, ब्यागमा हालिसक्नुभयो।
मिसले चाहिँ यहाँ लिपस्टिक लाउँदै हुनुहुन्छ, अर्को भान्जा चाहिँ ऊ मस्किरहनु भएको छ। ल यो टोली कहाँ गएको अरे?
अनि म छु,
रमिते डाँडा।
अहिले के छ नयाँ अनुभव के हुँदैछ?
म यहाँ छु।
नीतिको पुकारको
ठिकसँग मजा आउँदैछ।
मजा आउँदैछ? अनि रमिते डाँडामा गएर के गर्ने?
मजाले
साइड आऊ, साइड।
हामी चाहिँ मोरङको रमिते डाँडा भन्ने पर्यटकीय क्षेत्रमा चाहिँ घुम्न गइरहेका छौँ।
उतै सुत्तिर आरामले
यहाँ फ्यामिली नै हिँडिरहेका छौँ। भान्जा,
छोरी
छोरी, श्रीमती, बहिनी, ज्वाइँ सहितको टोली चाहिँ दुईवटा बाइकमा हामी टक्कै गर्नु पर्दाखेरि चाहिँ हामी 3, 4, 7जना चाहिँ दुईवटा बाइकमा सर झापाको गर्मी थाल्नको लागि हामी आएका छौँ।
बोल्नु न नि
अब अहिले चाहिँ हामी मङ्गलबारेबाट लगभग
खालि हामीहरूलाई चाहिँ यता मात्रै सानो हुन्छ।
लु छिटो सु गरिहाल।
8-10 किलोमिटर उकालो लागेका छौँ र अब अझै कति छ थाहा छैन। अहिले हामी टक्कै यो जङ्गल रमाइलो ठाउँ रहेछ, यहाँ चाहिँ विश्राम लिएर चाहिँ यसो यहाँको हाम्रो यात्रा कस्तो हुँदैछ भनेर चाहिँ हामीले यहाँनिर हल्का तपाईँहरू माझमा यहाँ देखाउन गइरहेका छौँ र एकदम केटाकेटीहरू पनि खुसी छन्। यहाँ एउटा टक्कसँगले हेर्नु पर्दाखेरि चाहिँ ज्वाइँको नेतृत्वमा एउटा गाडी हिँडिसक्यो, अब एउटा गाडी हिँडिसक्यो। अब अर्को गाडी चाहिँ अब यहाँनिर मैले लिएर हिँड्नुपर्ने। यहाँनिर मसँग चाहिँ 4जना भयो अब, र पनि ठिकै छ।
यता आउन पुकार उता नजानु।
केटाकेटीलाई म जोगाएर चाहिँ लान्छु। हाम्रो थोते बाबुको के छ, प्रकृतिको के छ?
ठिकै छ, खुट्टा दुखेर हालत खराब छ।
ल ठिक छ, छोरीको खुट्टा दुखेर हालत खराब छ अरे। अब रमिते डाँडा पुगेपछि चाहिँ चिसो मौसममा चाहिँ त्यहाँ गएर पनि हामी थप भिडियो तपाईँहरू माझमा जोड्ने नै छौँ गाइस।
नाच्छु, पार्टी गर्छु, खान्छु। Bye bye, see you, tata.
ल टोले बुनु के भयो अरे? ओए बुनु के भयो अरे?
जुत्ताको सु तातो।
ओहो तातोले।
यहाँ पानी छ, निकाल्नु त पानी खाऊ।
हामी चाहिँ रमिते डाँडाको लागि आएका छौँ। अब धेर छैन भन्ने लागेको छ। अब ए भ्लगमै जोडिरहेको छौँ है रमिते डाँडाको टोली।
मेरो पसिनाले भिजेर हेर्छु।
के छ नीतिको? अनि
फ्रिजको पानी नखाने, फ्रिजको पानी पनि सेलाइसक्यो अब त। फोटो चाहिँ हाल्न।
रमिते डाँडाको यात्रा टोलीको अहिले हामी झापामा समतराईमा बस्ने बानी पहाडको यहाँ दृश्य अवलोकन गर्दैछौँ। अझै केही समय लाग्छ रमिते डाँडा पुग्नको लागि। सायद यो माथि देखेको डाँडा चाहिँ रमिते डाँडा हुनसक्छ। हामी जाँदैछौँ। टोली चाहिँ अहिले रमिते बजार आइपुगेको छ गाइज। अहिले चाहिँ रमिते बजार आइपुगेका छौँ। अहिले चाहिँ हामी रमिते बजारमा आएका छौँ र हाम्रो यहाँ यो टोलीले चाहिँ जय अहिले किन बिसाएको अरे? अहिले किन बिसाएको अरे?
चटपटे खान।
चटपटे खान। र चटपटे चाहिँ के के खाने भयो दिव्या?
जेलाई हामी जेरी खाने। जेरी पनि खान्छौँ।
जेरी खान्छौँ
उहाँ दिदीले बनाउनु भएको जेरी ताजा छ, मिठो छ।
अनि चटपटे
यस्तै छ।
चटपटे।
रमिते डाँडा आउँदा दिदीकोमा चटपटे खान नबिर्सिनु होला।
ल अहिले चाहिँ हाम्रो टोली चाहिँ टक्कसँगले यहाँ चटपटे खान बसेको छ रमिते बजारमा।
यहाँ यस्तो राम्रो अकबरे खोर्सानी पनि पाउँछ। कृष्ण देखाउने हामीले टिपेर। प्योर अकबरे खोर्सानी,
अकबर खोर्सानी रमाइलो रहेछ रमिते बजार। अब हामी कहाँ बस्छौँ त पनि देखाउनेछु। हामी भर्खरै रमिते बजार आइसक्यौँ। अब आइपुगेर चाहिँ यी धमाधम टोलीले जेरी खाँदैछ अहिले।
दुईटा ठाउँमा बनाइदिनु पर्छ होला। एकै ठाउँमा आउनु हुन्छ दुईटा।
दुई ठाउँ बनाइदिन्न, दुई ठाउँ मारिदिन्न।
जुलापी
जुलापी लो लु प्रकृति लु भन्दै छोरी कस्तो छ प्रकृति?
गुलियो र खाने।
नीति के छ अनि कस्तो छ हौ यात्रा? रमाइलो हुँदैछ यहाँ आज चाहिँ। बहिनी ज्वाइँ र म नानी दिव्या भान्जा आएका छौँ। हामी तपाईँहरूलाई रमिते झापादेखि रमिते मोरङको रमिते गाउँको दृश्य देखाउन गइरहेको छौँ, देखाइरहेका छौँ। र अहिले हामी रमिते गाउँमा रमिते बजार आइपुगेका छौँ र अब हामी कहाँ बस्छौँ, आज कसरी रमाइलो गर्छौँ त्यो पनि क्रमशः तपाईँहरूलाई जोड्दै जाने छु। रमाइलो छ रमिते बजार। र आजको हाम्रो बास चाहिँ यो नीति कहाँ आएर यो रमिते डाँडाको हामी आज कहाँ बस्दैछौँ?
टेन्ट टाउनमा।
टेन्ट टाउनमा चाहिँ हामी आज बस्दैछौँ। हाम्रो छोरी भान्जा भान्जी बहिनी ज्वाइँ दिव्या म आएका छौँ। साँच्चै रमाइलो मनोरम दृश्यहरू चाहिँ हामीले आज रमिते डाँडामा हेर्न पायौँ र आज पनि हामी यहाँ पनि निकै रमाइलो गर्ने छौँ। यो टेन्ट टाउनमा बस्ने सुविधाहरू राम्रै रहेछ। अब यहाँनिर चाहिँ हामी 3500 रुपियाँको
लेखेको कति
रुम बुक गरेर चाहिँ हामी यहाँ बसिरहेका छौँ। केही अलिकति महँगो जस्तो लागे तापनि ठिकै छ। अब घुम्न आएको नयाँ अनुभव। हामी चाहिँ आज रमिते डाँडाको टेन्ट टाउनमा चाहिँ हामी यसै रमाइलो गरिरहेका छौँ। आज एक रात यतै बस्नेछौँ र भोलि हामी खाना खाएर चाहिँ झापा झर्नेछौँ। तपाईँहरूलाई आज म यही अनुभव सेयर गरिरहेको छु। रमिते डाँडा को अनुभव के छ, घुमाइ के भयो भन्ने कुरो एकदम राम्रो छ, मजा आयो। पारिवारिक घुमघाम ठिकै लाग्यो। झापामा गर्मी बर्खाको सिजन, तर हामी यहाँनिर चाहिँ टक्कसँगले यो हरियाली सुन्दर शान्त र चिसो कुल कुल मौसममा चाहिँ हामी। नितिकलाई कस्तो लाग्यो रमिते डाँडा?
ठिकै छ।
प्रकृति तिमीलाई कस्तो लाग्यो छोरो रमिते डाँडा?
राम्रो लाग्यो।
फेरि आउने कि नआउने? आउने। अब बेलुकाको 9 बजेको छ र यो रमिते डाँडाबाट चाहिँ यो मनोरम दृश्य हामीले तराईको देखाइरहेका छौँ। यतापट्टि हामीले हेर्न सक्छौँ यो दमक हुनुपर्छ। यो हेर्दा नजिकदेखि पनि निकै पर छ भने यतापट्टि तपाईँको उर्लाबारी हुनुपर्छ। हामी पारिवारिक घुमघाममा आएका छौँ र आज रमिते डाँडा नयाँ ठाउँ साँच्चै रमाइलो भइरहेको छ र हामी त्यही अनुसार चाहिँ आज हामी टक्कसँगले
खोलिहाल्यो।
धेर खाएर दाँत कट्याएको
ल यहाँ पुरै व्यस्त बहिनी चाहिँ। यता दिव्यालाई जाडो भयो कि क्या हो दिव्या, ज्याकेट लगाएको छौ? कस्तो छ मौसम चाहिँ रमितेको?
चिसो।
कति मिनट लाग्यो हामी आइपुग्यो नि?